नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी आएको छौँ एउटा नयाँ क्वेसन लिएर मिन डेभिएसनको। हिजोसम्म वा प्रिभियस क्लासमा हामीले के पढेको भने मिन डेभिएसन फ्रम मिन, तर आज पढ्नु छ मिन डेभिएसन फ्रम मिडियन। सबभन्दा पहिला म लेखिदिउँ कि मिन डेभिएसन फ्रम मिडियनको जुन फर्मुला छ, मिन डेभिएसन फ्रम मिडियनको जुन फर्मुला छ, यो फर्मुला हो हाम्रो sigma F modulus M minus median modulus close by N। त मिन डेभिएसन फ्रम मिडियनमा सबभन्दा पहिला हामीलाई मिडियन निकाल्नुपर्छ। त मिडियन निकाल्नको लागि सबभन्दा पहिला हामीलाई मिडियनको लागि कुमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्छ। याद गर्नुहोस्, यही तपाईलाई मिन डेभिएसन फ्रम मिन निकाल्नु छ भने तपाईलाई मिडियन निकाल्नु पर्यो। र यदि मिडियन निकाल्नु छ भने तपाईलाई सबभन्दा पहिला के गर्नुपर्छ भने कुमुलेटिभ फ्रिक्वेन्सी टेबल डिजाइन गर्नुपर्छ। हामीले यहाँ के लेख्छौँ, कुमुलेटिभ फ्रिक्वेन्सी टेबल। त कुमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हाम्रो जुन क्लास दिएछ त्यसलाई एक्सले डिनोट गरिदिन्छौँ, जुन फ्रिक्वेन्सी दिएछ त्यसलाई एफले। र सबभन्दा पहिला हामीले के निकाल्छौँ भने सिएफ निकाल्छौँ। ठिक छ, एक्स भनेको यो क्लास भइहाल्यो, फ्रिक्वेन्सी भनेको एफ भइहाल्यो, सिएफ भनेको कुमुलेटिभ फ्रिक्वेन्सी जुन निकाल्नु छ मिडियनको लागि। र अब हाम्रो आफ्नो फर्मुलामा जे जे चाहिन्छ त्यो पनि गर्ने हो। एम चाहियो, एम भनेको के त मिड भ्यालु, यानि कि हामीलाई एउटा मिड भ्यालुको कलम चाहियो। त यहाँ एम मिड भ्यालु आइसक्यो। मिड भ्यालु आइसक्यो भने अब यहाँबाट त हामीले मिडियन निकाल्छौँ। त जुन मिडियन निकाल्छौँ त्यसको लागि एमडी को कलम चाहियो। मतलब सिएफबाट त हाम्रो के हो मेन निकाल्ने, मेन हामी निकाल्न गइरहेछौँ के मिड, त मिड निकाल्छौँ। अब हाम्रो यहाँ के छ एम माइनस मिडियन, यानि कि यहाँ एम माइनस मिडियन को कलम, फेरि मोडुलस चाहियो, त मोडुलस एम माइनस मिडियन। यो किन गरेको किन ध्यान दिनु, sigma F modulus M minus median, एफलाई मोडुलससँग यानि कि absolute value of M minus मिडियनसँग के गरेको छ मल्टिप्लाई गरेको छ। अब यसलाई कोसँग मल्टिप्लाई गरेको छ एफसँग। त एउटा कलम अब हाम्रो बन्छ जहाँ F modulus M minus median दिएको हुन्छ। त अपरेसन यानि कि सिएफ को लागि हामीले प्रयास गर्ने कि माथि नै सकाइदिउँ कम स्पेसमा, ताकि हाम्रो सबै काम के हुन्छ भने यहाँ अटिहाल्छ। मैले भनेको थिएँ कि तपाईँले यहाँ टेबल याद गर्नु पर्दैन, no, never learn the table, just formula याद गर्नुहोस्। फर्मुलामा के के चाहियो त्यो टेबलमा बनाउँदै जानुहोस्। हामीले एक्स बनाए, एफ बनाए, सिएफ बनाए किनभने मिडियन निकाल्नु थियो, एम बनाए किनभने फर्मुला चाहियो, मिडियन लेखे किनभने त्यहाँ फर्मुला भनेकै छ, एम माइनस मिडियन त्यहाँ निकाल्नु छ, मोडुलस, त मोडुलस निकाल्नको लागि पहिला यो निकाल्नु पर्यो, फेरि एफले मल्टिप्लाई गर्नु छ। त पहिलो क्लास इन्टरभल छ 0 to 10, सानो सानो अक्षरमा लेख्छ अलिकति फास्ट भइहाल्छ। 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। Frequency हाम्रो कति छ भने 5, 8, 15, 10, 6। सिएफ भनेको 5, 13, 28, 38, 44। यहाँ लाइन खिचिदिन्छु म, अब कम्ती स्पेसमा गऱ्यो भने अटिहाल्छ। अब यहाँ एन कति भइहाल्यो त 44 भइहाल्यो। कति भइहाल्यो 44 भइहाल्यो। ठिक छ, कम्ती स्पेसमा गर्ने हो, सारा काम फास्ट भइहाल्छ हाम्रो। अब हाम्रो एन त आयो, है एन त आयो, निकाल्नु के छ मिडियन। त मिडियनको लागि याद गर्नुहोस् यो कन्टिन्युअस सिरिज हो।
त कुनै पनि याद गर्नुहोस्, तपाईँ मिडियन निकाल्नु छ भने कुनै पनि सिरिजमा सबभन्दा पहिला उसको पोजिसन निकाल्नुपर्छ। के निकाल्नुपर्छ? पोजिसन। त डिस्क्रिट र इन्डिभिजुअलमा पोजिसनको फर्मुला तपाईँको n plus 1 by 2 हो। यो म्याक्सिमम विद्यार्थीले के गर्छ भने कहिलेकाहीँ गल्ती गर्छ। त्यसरी गल्ती तपाईँहरू नगर्नुहोस्। याद गर्नुहोस्, इन्डिभिजुअल र डिस्क्रिटमा मिडियनको पोजिसन निकाल्ने फर्मुला हो n plus 1 by 2। तर कन्टिन्युअस सिरिजमा मिडियनको पोजिसन निकाल्ने फर्मुला हो सिम्पली n by 2 हो। सबभन्दा पहिला हामीले के निकाल्ने हो भने पोजिसन निकाल्ने हो। त पोजिसन अफ मिडियन भनेको n by 2 TH item. त n by 2, n कति? 44, 44 by 2 TH item, यानि कि 22nd item. अब हामीले हेर्छौँ यहाँ सिएफमा कि 22nd item जुन छ त्यो सिएफमा हाम्रो छ कि छैन? छैन। अब योभन्दा बढी हेर्ने हो त बढी के छ हाम्रो? 28। के छ? 28। त लेख्छौँ in CF table just greater than 22nd is or 22 is, 22 यहाँ जुन पोजिसन छ त्यसैको number is 28, full stop. So 28, the corresponding class of 28 is, अब यो 28 को करस्पोन्डिङ क्लास के छ भने हाम्रो 20 to 30 भनिया लेख्छ हामी 20 to 30, ठिक छ। अब हाम्रो यो त कन्टिन्युअस सिरिज हो, त कन्टिन्युअस सिरिजमा मिडियन निकाल्ने फर्मुला हामीसँग छ, अब त्यो गर्छौँ। त पहिला अब यो जुन हाम्रो क्लास इन्टरभल आयो, यो क्लास इन्टरभलको मद्दतले र यो कुमुलेटिभ फ्रिक्वेन्सीको मद्दतले हामीले केही इन्फर्मेसन यहाँबाट पिक गर्छौँ। अब यहाँ हुन त तल लेख्नुपर्ने हो, तर ठाउँ छैन, यतापट्टि लेख्ने हो। वेयर एल, एल भनेको lower term 20, n by 2, n by 2 भनेको कति? 22। यहाँ कति लेखिदिने हो? 22। त्यस्तै अर्कै चाहियो हामीलाई सिएफ, ध्यान दिनुहोस् सिएफ। त जुन सिएफ को मद्दतले हामीले क्लास इन्टरभल निकालेको हो त्यसको जस्ट अप्परवाला सिएफलाई हामीलाई के गर्नुपर्छ? सेलेक्ट गर्नुपर्छ यो सिएफ को लागि, जहाँ हामीले एक्ज्याक्ट मिडियन निकालिरहेको छौँ। ध्यान दिनु होला, जुन सिएफ को मद्दतले तपाईँले यहाँ क्लास इन्टरभल निकाल्नुभयो त्यो सिएफ को माथिवाला सिएफ चाहिन्छ। त्यो कति छ? 13। त्यस्तै गरेर अब एफ चाहियो, के चाहियो? एफ। के चाहियो? एफ। अब एफ चाहियो। त एफ भनेको याद गर्नुहोस् कि जुन कुमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लिएर हामीले क्लास इन्टरभल निकालेको हो, त्यही कुमुलेटिभ फ्रिक्वेन्सीको फ्रिक्वेन्सीलाई के गरिन्छ? एफ को लागि सेलेक्ट गरिन्छ। भनेपछि कति भयो? 15 भयो। एन्ड अर्को एउटा चाहिन्छ I. I लेख्नुहोस् वा सी लेख्नुहोस् वा एच लेख्नुहोस्।
मिनिङ हुन्छ क्लास इन्टरभलको ग्याप। त क्लास इन्टरभलको ग्याप कति छ? 10 को छ। ग्यापलाई कसरी जानकारीमा लिने भने 30 माइनस 20 गर्नुहोस्, 10, यानि कि कति आयो? 10 आयो। Then हामीले मिडियन निकाल्नु त median formula L plus N by 2 minus CF by F into I। यसमा एलसिएम लिने काम नगर्नुहोस् प्लिज। मैले हेरेको छु म्याक्सिमम विद्यार्थीले एलसिएम लिएर यसलाई के गर्छ भने फोकटिया ठुलो बनाइदिन्छ। एलसिएम नलिनुहोस्। त एल कति? 20 प्लस एन बाई 2 मतलब कति? 22 माइनस सिएफ भनेको 13, एफ भनेको कति? 15 इन्टु 10। सिम्पल यसलाई सल्भ गर्नुहोस्। सल्भ गरेर हाम्रो कति आयो? यो 22 माइनस 13 भनेको 9 बाई 15 गुणा 2, यो भयो हाम्रो 5 3 5 2 3 3, यानि कि 20 प्लस 6 यानि कि 26। त हाम्रो मिडियन कति आयो भने 26। अब बाँकीको क्यालकुलेसन गर्नु छ। त मिडियन त पहिला हामी निकालिदिए, ठिक? होप तपाईँहरूलाई यो समझमा आएको छ, इजी छ, पढेकै होला हैन। कन्टिन्युअस सिरिजमा मिडियन निकाले, अब त बाँकी क्यालकुलेसन गर्नु पर्यो। त पहिला मिड भ्यालु त 0 र 10 लाई जोड्ने हो भने हिजो मैले बताएको थिएँ, या मतलब प्रिभियस भिडियोमा बताएको छु कि सिम्पल अप्पर लोवरलाई एड गरिदिनुहोस् र डिभाइड बाई 2 गरिदिनुहोस्। त डिभाइड बाई 2 5 आयो, 10 प्लस 0 10, 10 डिभाइड बाई 2 5। हिजो मैले भनेको थिएँ जतिको ग्याप हुन्छ त्यतिकै ग्याप यसमा जोड्दै जानुहोस्। जस्तै 10 को ग्याप छ त 10 जोड्दै जानुहोस्, काम खतम भइहाल्यो। त दोस्रोको भयो 15, अर्को भयो 25, 35 र 45। तपाईँलाई भरोसा छैन भने हेर्नुहोस्, 30 प्लस 40 भनेको 70, 70लाई 2 ले डिभाइड गर्ने भने कति? 35। ठिक, यसमा केही दिक्कत छ? छैन। अब हामीलाई के के निकाल्नु छ त? एम माइनस एमडी, एम यो हो माइनस यो गर्नु छ। त 5 माइनस 26 भनेको माइनस 21, 15 माइनस 26 भनेको माइनस 11, 25 माइनस 26 भनेको माइनस 1, 35 माइनस 26 भनेको 9, 45 माइनस 26 भनेको 19। अब यिनीहरूको मोड एब्सोल्युट भ्यालु चाहियो, मतलब मोडुलस छ भने एब्सोल्युट भ्यालु यानि कि पोजिटिभ भ्यालु, जो पोजिटिभ छ त पोजिटिभै रहन्छ, तर जो नेगेटिभ छ त्यो पनि पोजिटिभ गरिदिनुहोस्। 11 1 9 19। अब यो सबलाई एफले के गर्नुहोस्, मल्टिप्लाई गरेर लेख्नुहोस्। त हामी 5 इन्टु 21 गऱ्यो भने 105, 8 इन्टु 11 गऱ्यो भने 88, 15 इन्टु 1 गऱ्यो भने 15, 10 इन्टु 9 गऱ्यो भने 90, 6 इन्टु 19, त 6लाई पहिला 20ले गरिदिनुहोस् त 120, 120मा 6 घटाइदिनुहोस् 114, 114 भइहाल्यो। यसलाई सम गर्छौँ त हाम्रो यो माथिको भ्यालु भइहाल्छ, यही नै चाहियो हामीलाई, हो यही चाहियो। त हाम्रो sigma F modulus M minus median भनेको कति भनेको हाम्रो टोटलिङ गर्दाखेरि कति आउँछ भने टोटलिङ गर्दा जोड्नुहोस् है, जोड्नमा एकपल्ट कति आइरहेछ 105 88 15 90 114 लाई जोड्नुहुन्छ भने जोड्नुहुन्छ भने यो आउँछ 414 आउँछ, तपाईँ क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। ठिक, अब हाम्रो यहाँ आइसक्यो summation F by M minus median value. अब हाम्रो मिन डेभिएसन फ्रम मिडियनको फर्मुला के त? Sigma F modulus M minus median by N। अब यो फर्मुला लगाइदिनु। त अब हाम्रो यो जति पनि लेखेको छ यहाँ, अब नाउ गरेर मिन डेभिएसन फ्रम मिडियन मेट्नु परेन, मलाई लाग्यो कि मेट्नु पर्छ भनेर, तर मेट्नु परेन। Formula sigma F M minus median by N, यानि कि 412 बाई 44। अब 412 बाई 44को जुन भ्यालु छ हाम्रो, त्यो हुन्छ 9.36। कति हुन्छ? यो हुन्छ 9.36। यो त भयो मिन डेभिएसन फ्रम मिडियन। अब लगतै यसको कफिसियन्ट पनि निकाल्दैौँ। त कफिसियन्ट म यहाँ निकालिदिरहेको छु है, ध्यान दिनुहोस्, अलिक उता ठाउँ नभएर म यहाँ निकालिदिरहेको छु। त coefficient of mean deviation from median, त फर्मुला के हो? Mean deviation from median upon median, यो फर्मुला हो। त मिन डेभिएसन फ्रम मिडियन कति आएको छ त? 9.36 बाई मिडियन कति छ त? 26। अब यसलाई डिभाइड गरिदिनु। यदि डिभाइड गर्नुहुन्छ भने यसको के आइहाल्छ? कफिसियन्ट आइहाल्छ। ठिक, त अहिले मसँग क्यालकुलेटर छैन, त्यही भएर तपाईँ आफै डिभाइड गर्नुहोस्, जति आउँछ त्यसको के हुन्छ? कफिसियन्ट हुन्छ। त सबभन्दा पहिला मिन डेभिएसन फ्रम मिडियनबाट निकाल्नको लागि पहिला निकाल्नुपर्छ मिडियन। त्यसको लागि एक्स एफ सिएफको टेबल बनाउनुहोस्, यो भ्यालु आइहाल्छ। एकदम मजाले पोजिसन निकाल्नुहोस्, त्यसपछि क्लास इन्टरभल निकाल्नुहोस्, जस्ट ग्रेटर भयो। यदि यही भ्यालु छ भने त्यही भ्यालु लिनुहोस्। त्यसो मान्नुहोस् यहाँ 22 छ र यहाँ 22 छ त त्यही भ्यालु लिनुहोस् पहिला, त्यही सेम छैन भने मात्र ग्रेटरमा जानु होला। त थिएन, हामीले हेरे छैन त ग्रेटरमा गएँ। अब त्यसको करस्पोन्डिङ क्लास भइहाल्छ क्लास इन्टरभल, क्लास इन्टरभलको लोवर भइहाल्छ एल, एन बाई टू दिएकै छ। सिएफ भनेको जुन हामीले सिएफबाट निकालेको त्यसको माथिवाला। त्यस्तै हाम्रो एफ भनेको 15 र आई भनेको कति? 10। ठिक, आई भनेको ग्याप, ग्याप कति छ? 10। त I hope तपाईँहरूलाई यो भिडियो राम्रो लागेछ। राम्रो लागेछ भने please like, share and subscribe गर्नु र कन्ट्याक्टमा बस्नु। अब हाम्रो आउँछ स्ट्यान्डर्ड डेभिएसनको माथि र सबै मेथडमा आउँछ, direct method, indirect method, actual mean method, shortcut method, जति स्टेप डेभिएसन मेथड जति छ त्यो सबै मेथडमा आउँछ हाम्रो के भने स्ट्यान्डर्ड डेभिएसनको भिडियो हो। I hope तपाईँहरूलाई राम्रो लागेछ। राम्रो लागेछ भने please like, share and subscribe गर्नु। र टिकटकमा पनि अब हामी के भएछ भने आइसकेको छौँ, र टिकटकमा पनि हामीलाई फलो गर्नु होला। टिकटकको आइडी हाम्रो म डिस्क्रिप्सनमा हालिदिन्छु है। ल हस्, thank you very much.